नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय राजदूतलाई भेटिसकेपछि विशेष गरी उहाँले विगतमा भारतीय विदेश सचिव नेपाल आउने प्रक्रियामा रहेको अवस्थामा उहाँले पोर्टफोलियोको प्रश्न उठाएर त्यति बेला नभेटेको र यहाँ नेपालमा रहेका राजदूतहरूलाई उहाँले संयुक्त रूपमा मात्रै भेटेको र व्यक्तिगत रूपमा उहाँले नभेटेको अवस्थामा अहिले उहाँमाथि विशेष गरी पुराना दलसँग आबद्ध रहेका पत्रकार, बुद्धिजीवी भन्नेहरूले अलिकति व्यङ्ग्यात्मक रूपमा उनीहरूले टिप्पणी गरेका छन्। तर यति बेला मात्रै प्रधानमन्त्रीले भारतीय राजदूतलाई भेट्नुभएको छ जति बेला तराईमा साम्प्रदायिक भडकाव सिर्जना गर्ने प्रयत्न गरियो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका र बाहिरका ब्यानर जे जस्तो भए पनि यो जो सर्लाहीको देवानगञ्जबाट जो साम्प्रदायिक भडकाव सिर्जना गर्न खोजिएको थियो, यो 64को जो उपेन्द्र त्यति बेलाको पनि ब्यानर उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम ब्यानर देखाइयो, त्यसका पछाडि पनि भारतीयहरू थिए। त्यसैले गिरिजाप्रसाद कोइरालाले त्यति बेला दिएको एउटा अभिव्यक्ति नै छ, यो विश्लेषण होइन, यो गिरिजाप्रसाद कोइरालाले दिएको अभिव्यक्तिको रेकर्डै हो। भारतले चाहे 2 दिनमा समस्या समाधान हुन्छ, गिरिजाप्रसाद बोलेकै यही हो। पछि भारतीय राजदूतले त्यसप्रति उहाँले आपत्ति जनाएको कुरा पनि त्यति बेलै चाहिँ सार्वजनिक भएको थियो। जस्तो 72को संविधान निर्माणका क्रममा पनि कथित मधेसवादी दलहरू भनेको एउटा देखाइएको ब्यानर मात्र थियो, वास्तविक नाकाबन्दी भारतले नै लगाएको थियो। त्यसकारण तराईको खुल्ला सीमा क्षेत्रलाई भारतले आफ्नो निहित उद्देश्य परिपूर्ति गर्नका निमित्त उसले भन्दा अरूलाई सीमापार आतङ्कवाद भन्छ, भारतले नै दक्षिण एसियाली मुलुकहरूमा सीमापार आतङ्कवाद विगत लामो समयदेखि चलाउँदै आएको छ। त्यसैको एउटा निरन्तरता हो यो पछिल्लो। त्यो घटनापछि मात्रै प्रधानमन्त्रीले जो भारतीय राजदूतलाई भेट्नुभएको छ, यस अर्थमा यो अर्थपूर्ण छ। सम्भवतः प्रधानमन्त्रीले कुनै नाडी छाम्न पनि खोज्नुभएको होला, किनभने जुन शक्तिले बालेन शाहलाई यो ठाउँमा ल्याएको छ, प्रधानमन्त्रीसम्म उहाँलाई ल्याएको छ, त्यो पनि झ्यालबाट होइन, ढोकाबाट। किन भन्दा निर्वाचन लडेर निर्वाचित भएर उहाँ प्रधानमन्त्री बन्नुभएको छ। सम्भवतः उनीहरूले पनि यो कुरा बुझेका छन् होइन, तराईको यसरी हुन सक्छ। उहाँले यो जो विगतमा उहाँले पोर्टफोलियोको कुरा गर्नुभएको थियो त्योभन्दा फरक ढङ्गले उहाँले भारतीय राजदूतलाई यति बेला जो भेट्नुभयो, यो पछिल्लो तराई घटनासँग यो जोडिएको छ। यो किन जस्तो एउटा प्रतिवेदन जस्तो यो 64को मैले तपाईँको उपेन्द्र यादव प्रकरणसँग किन जोडेको भने ठ्याक्कै त्यति बेला मधेस र पहाडको नाममा साम्प्रदायिक भडकाव ल्याइयो, यति बेला धार्मिक द्वन्द्व ल्याउन खोजियो। त्यो दुइटै के भन्दा पारिबाट छ होइन। जस्तो 62-63को आन्दोलन होइन, अब 46 सालको आन्दोलन, यी सबै के हुन् भन्दा सीमापार आतङ्कवादका उपजहरू हुन्, तथापि तिनले राजनीतिक ब्यानरमा आफूलाई प्रस्तुत गरे। जस्तो राष्ट्रिय अनुसन्धान विभागले यो एउटा प्रतिवेदन बुझाएको थियो यो 62-63को घटनापछि। जस्तो त्यो एउटा गोप्य प्रतिवेदन अनुसार त्यति बेला तराई केन्द्रित आन्दोलन कसरी अगाडि बढाउने भन्ने विषयमा एउटा पटना बैठक भएको थियो। तपाईँको जुन के भन्दा पटनामा तराईका सशस्त्र सङ्घर्ष गर्ने दलहरू र तपाईँको जुन के भन्दा शान्तिपूर्ण राजनीतिमा रहेका दलहरूलाई ल्याएर उनीहरूको यहाँसम्मकै त्यति बेला उनीहरूको तराई टुक्र्याउने गतिविधिसम्मको भएको थियो। सम्भवतः बालेन शाहले भारतीय राजदूतलाई भेट्नुभन्दा अगाडि तराई जो सर्लाहीको देवानगञ्जबाट जुन घटना सुरु भयो, साम्प्रदायिक घटना, त्यसका पछाडि पनि 64को त्यही शक्ति क्रियाशील रहेको हुनसक्छ फरक ढङ्गबाट, होइन। त्यति बेला तराईमा सशस्त्र गतिविधि गरिरहेका जयकृष्ण गोइत, ज्वाला सिंह र विस्फोटक सिंहका अतिरिक्त शान्तिपूर्ण आन्दोलन गरिरहेका केही नेता समेत त्यो पटनाको बैठकमा त्यति बेला सामेल भएका थिए। त्यो त्यति बेला निकै चर्चाको विषय बनेको थियो, जसमा रामराजा प्रसाद सिंह पनि त्यो बैठकमा सामेल भएका थिए। रामराजा प्रसाद सिंहले पछि माओवादीले पहिलो राष्ट्रपतिको क्यान्डिडेट बनायो। त्यति बेला त्यो बैठकमा अनेक समूहमा विभाजित आन्दोलनकारीहरूलाई एक ठाउँमा ल्याएर शान्तिपूर्ण र सशस्त्र सङ्घर्षलाई फरक फरक नेतृत्वमा तर समानान्तर ढङ्गले अगाडि बढाउने निर्णय गरेको कुरा त्यो राष्ट्रिय अनुसन्धान विभागले सरकारले बुझाएको त्यो प्रतिवेदनमा छ त्यति बेला, होइन। र त्यति बेला त्यो बैठकमा रका केही अधिकारी र भारतीय विदेश मन्त्रालयमा नर्थ डेस्क हेर्ने तत्कालीन सहसचिव प्रतिशरणको समेत उपस्थिति रहेको कुरा यो त्यति बेलै बाहिर आएको थियो। त्यसले यो पछिल्लो घटना, किनभने उनीहरू यो पछिल्लो फागुन 21 को निर्वाचन र यो सरकारपछि यहाँ भन्दा एकथर चिन चिन भन्ने गर्छन्, होइन। यो सबैभन्दा अतालिएको भारत छ र चिनियाहरूको 46 साल पछिको हेर्ने दृष्टिकोण जस्तो BRI लगायत केही प्रोजेक्टहरू बाहेक, केही वैश्विक इन्ट्रेस्टका प्रोजेक्टहरू बाहेक चिनियाहरूको 2046 सालपछि अर्थात् 1988 पछि, 1988को राजीव गान्धीको चीन भ्रमणपछि जति बेला सिक्किमलाई चीनले समर्थन गर्ने भारतमा विलय गरेको र तिब्बत चीनले अधिग्रहण गरेको कुरालाई भारतले समर्थन गर्ने जो त्यति बेला सम्झौता भयो, त्यही समयमा लिम्पियाधुरा लिपुलेख जो अहिले नेपालको भूमिबाट भारत र चीनबीच जो अहिले मार्ग खोलियो नेपाली भूमि अतिक्रमण गरेर, त्यो त्यति बेलै गोप्य सम्झौता भएको कुरा अब अहिले आएर सबै कुराहरू छरपष्ट भएको छ। त्यसले चिनियाहरूको 46 साल पछिको हेर्ने दृष्टिकोण तपाईँको राजनीतिक रूपमा इन्डियन दृष्टिकोण नै हो, यसमा कोही पनि भ्रममा नपर्नु। अनि यो चिन चिन भन्ने साथीहरू पनि भ्रममा नपर्नुहोस् र देशका देशभक्त साथीहरू पनि कोही पनि भ्रममा चाहिँ नपरौँ, होइन। केही निश्चित इन्ट्रेस्टहरू बाहेक चिनियाहरूको पछिल्लो हेर्ने दृष्टिकोण त्यो भारतीयहरू मार्फत नै रहेको छ। त्यो चाहे 62 63को होस्, चाहे त्यो 46को होस्, चाहे पछिल्ला हुन्। त्यसले मैले यहाँनिर भन्न खोजेको तपाईँको जुन प्रश्न के हो भन्दा, हामीले अब नेपालको राष्ट्रिय हितको हेर्दाखेरि हामीले कुनै छिमेकी भन्दा पनि पहिला आफूभित्रै हेर्नुपर्छ। त्यसले प्रधानमन्त्रीको यो जो अहिलेको भेटघाट भारतीय राजदूतसँग भयो, यिनै पृष्ठभूमिमा भएको छ। मैले यो विगतको कुरा किन ल्याएँ भने धेरै ठुलो लगानी छ तराईमा आरएसएसको, होइन। अब जस्तो के हो भन्दाखेरि एकातर्फ सुन्नी इस्लामिक तपाईँको के भन्दा राष्ट्र मार्फत मुस्लिमहरूलाई पनि त्यही किसिमले लगानी लगाएको छ, किनभने जस्तो सुन्नी इस्लामिक भन्नाले अमेरिकी सुरक्षा छाताभित्र रहेका, यता आरएसएसको पनि त्यही छ। दुइटैको के हो भन्दाखेरि यहाँ जस्तो भारतले नियन्त्रित अस्थिरता चाहन्छ, उसको आफू नियन्त्रित अस्थिरता चाहन्छ भने पश्चिमाले पूर्ण अस्थिरता चाहन्छ। पश्चिमाले पूर्ण अस्थिरताका साथ यहाँ जातीय द्वन्द्व गराएर उसले आफ्नो सैन्य उपस्थिति चाहन्छ। भारतले नियन्त्रित अस्थिरताका साथ यहाँको परराष्ट्र रक्षा आफ्नो नियन्त्रणभित्र चाहन्छ यति बेला। र उसको अब पुरानो नेपालको तराईमाथि आँखा लगाएको कुरा त पूर्वी पाकिस्तान जस्तो त्यो स्वयं उनीहरूकै इन्टेलिजेन्स एजेन्सीका अधिकारीहरूले चाहिँ सार्वजनिक गरेको कुरा, त्यो मिसन पनि तराईमा जोडिन्छ। त्यति बेला पटना बैठक भारतीय खुफिया एजेन्सी र समेतको संलग्नतापछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उनी पहिलो पटक तराईको तनावमा भारतीय पक्षको संलग्नता रहेको भनेर त्यति बेला उनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। 2064 मङ्सिर 2 गते बीबीसी नेपाली सेवासँगको साक्षात्कारमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो राष्ट्र राष्ट्रबीचको कुरा हो भन्दै तराईको विखण्डनकारी गतिविधिलाई लिएर आफूले कुनै राष्ट्रसँग सम्झौता नगर्ने यो उनले भारतलाई त्यो खालको चाहिँ सन्देश दिएका थिए र 4 दिनपछि नै भारतीय राजदूत शिवशङ्कर मुखर्जीले तराईका घटनामा आफ्नो देशको कुनै पनि संलग्नता नरहेको भनेर उनले चाहिँ वक्तव्य जारी गरेका थिए। यो 2064को कुरा 64 मङ्सिर 2 गते बीबीसीमा अन्तर्वार्ता दिएका थिए गिरिजाप्रसाद कोइरालाले। ठिक त्यही परिस्थिति यति बेला तराईमा सिर्जना गर्न खोजियो र त्यसका पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यति बेला तपाईँको जुन के भन्दा तराईमा आगो लगाउने त्यस खालको तराईको हिंसामा अघोषित रूपमा संलग्न भएका चाहे अमरेश कुमार सिंहहरूदेखि लिएर तिनीहरू त अहिले पनि के भन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छन् होइन। पार्टी मात्रै उनीहरूको फरक भूमिका त एउटै हो। त्यस्तै जस्तो रवि लामिछानेको वरिपरि भारतीय इन्टेलिजेन्ससँग जोडिएका पात्रहरू पनि त्यही किसिमले के भन्दा क्रियाशील रहेका छन्। जस्तो गृहमन्त्रीको उपस्थितिमा जो सम्झौता भयो त्यहाँका हिन्दू भन्ने मुकुण्ड मात्रै हो है, यसमा चाहिँ यो उसमा चाहिँ कन्फ्युजन चाहिँ नहुनुहोस्। आखिर उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमै आबद्ध रहेको र हिजोको चुनावी प्रचार प्रसारमा उनीहरू स्वतन्त्र पार्टीको पक्षमा उनीहरू उभिएको कुरा र ती तस्बिरहरू सञ्चार मिडियाहरूमा के भन्दा चाहिँ बाहिर नै आयो भनेपछि यस जस्तो तराईको यो घटनाका पछाडि भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले विशेष त त्यसले रवि लामी त्यो सेन्टरले रवि लामिछानेलाई आफ्नो सेन्टर बनाएको छ, उनीहरूले त्यो केन्द्र पनि संलग्न रहेको कुरा त्यो प्रश्न बुझ्न सकिन्छ। अब त्यति बेलाको त्यो पटना बैठकमा जस्तो रामराजा प्रसाद सिंह जसलाई माओवादीले पहिलो राष्ट्रपतिको क्यान्डिडेट बनायो, उनी पनि त्यसमा त्यति बेला उपस्थित रहेको कुरा यो राष्ट्रिय अनुसन्धान विभागले त्यति बेला बुझाएको प्रतिवेदन, सरकारलाई बुझाएको प्रतिवेदनमै सार्वजनिक भएको कुरा छ। यो बाहिर आएको कुरा पनि छ र यसलाई अझ विस्तृत रूपमा जासुसीको जालोमा सरोजराज अधिकारीले उल्लेख गर्नुभएको छ होइन। त्यसकारण अब उनीहरूले अहिले पछिल्लो उनीहरूको दबाब राजनीति यो पछिल्लो होइन, यो अब पहिलेदेखिको उनीहरूले खुल्ला सिमानालाई नै बनाएका छन्। अनि चाहे 27 सालको हेर्नुहोस्, चाहे 46 सालको 18 महिने नाकाबन्दी हेर्नुहोस्, चाहे 62-63 हेर्नुहोस्, अर्थात् 72 सालको संविधान जारी हुनुभन्दा पूर्वको हेर्नुहोस्, 64को कथित मधेस आन्दोलनको साम्प्रदायिक भड्काव हेर्नुहोस्, यसका पछाडि इन्डियनहरू त्यही पुरानो पाठबाट खेलिरहेका छन्। उनीहरू यति बेला केमा खेल्न खोजे भन्दा मिसन त्यही नै हो। यति बेला उनीहरू यसलाई धार्मिक कलर दिएर खेल्न खोजे। जस्तो तपाईँहरूलाई कति याद छ, संविधान निर्माणभन्दा पहिलाको कैलालीमा घटाइएको घटना पश्चिममा, त्यसको केही समय पूर्व कपिलवस्तुमा घटाइएको तपाईँको जुन घटना होइन, साम्प्रदायिक भड्काव, यी सबै एउटै तपाईँको मिसन अन्तर्गत देखिन्छन्। जस्तो 64 सालमा त्यो पटना बैठक हुनुभन्दा केही दिन अगाडि मात्र जो माओवादीले क्यान्डिडेट बनायो पहिलो राष्ट्रपतिको रामराजा प्रसाद सिंह, उनी आफ्ना उपचाररत भाइ भरत प्रसाद सिंहलाई हेर्न जाँदा रामराजालाई पनि रका अधिकारीहरूले त्यति बेला भेटेको कुरा त्यति बेला नै सार्वजनिक भएको थियो र दिल्लीबाट आएका ती अधिकारीहरूले पटनाकै कुनै होटलमा रहेको कार्यालयमा रामराजा प्रसाद सिंहले बोलाएर तराईका आन्दोलनकारीलाई अब के गर्ने भनेर उनीहरूले त्यो समयमा रामराजा प्रसाद सिंहको ब्यानरलाई पनि उनीहरूले प्रयोग गर्न खोजे। यी सबै सूचनाहरू थाहा पाइसकेपछि त्यसपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अलिक कडा रूपमा नै त्यति बेला प्रस्तुत हुनुभएको थियो। सम्भवतः त्यो घटना यति बेला पनि दोहोर्याउन खोजिएको छ। त्यसैले तपाईँहरूलाई कति याद छ, उनीहरूले रामराजा प्रसाद सिंहले नेपालको प्रथम गणतन्त्रवादी भनेर यहाँ प्रचारात्मक अभियानका रूपमा बोके होइन। त्यसभित्रको तपाईँको जुन के भन्दा मिसन चाहिँ के भन्दाखेरि त्यो रसँग जोडिएको मिसन थियो प्रारम्भदेखि नै।
होइन। जस्तो उनलाई प्रथम गणतन्त्रवादीको रूपमा यहाँ प्रचारात्मक रूपमा ल्याइयो, एउटा विद्रोहीको रूपमा प्रचारात्मक ल्याइयो र यहाँसम्म कि कुनै प्रायोजित पत्रकारहरूलाई पुस्तक समेत लेखाइयो, जबकि नेपालमा चे गुएभारालाई भेट्ने भनेको डाक्टर केशरजङ रायमाझीले हो। मात्र उहाँले रुसमा रहे, रुस भ्रमणको क्रममा 10 मिनट भेट्नु भएको छ। चे गुएभारालाई भेटेको र उहाँ त्यस किसिमको विद्रोही समेत रहेको भनेर प्रायोजित पुस्तक समेत लेखाइयो। अब त्यो पुस्तक लेख्नेहरू चिनिया दूतावाससँग नजिक रहेकै पत्रकारहरूले त्यस खालको पुस्तक चाहिँ तपाईँको जुन के भन्दा सार्वजनिक गरे। मैले भन्न खोजेको यहाँको तपाईँको जुन के भन्दा चिनिया संरचना यस किसिमको संरचना छ, त्यो अलग्गै छैन होइन। त्यसले तपाईँको जस्तो मैले भने नि, जस्तो चिनिया दूतावासका मान्छेहरू अथवा चिनिया दूतावास वरिपरिका तपाईँको के भन्दा त्यहाँ जोडिएका पत्रकार र त्यहाँका तपाईँको बुद्धिजीवीहरूलाई तपाईँ हामीले यदि नेसनलिस्ट भनेर भेट्यौँ र कुनै सूचना दियौँ भने त्यो तपाईँ हाम्रो लागि अत्यन्त ब्याकफायर हुनसक्छ। यो एकदमै बुझ्नु जरुरी छ। यस्तो संरचना छ यहाँ। त्यस कारण यो सबै कुरा तपाईँको जुन के भन्दा यसका पछाडि भारतको त्यो भूमिका रहेको हुनाले सम्भवतः प्रधानमन्त्रीजीले यो पटक उहाँले सम्भवतः प्रधानमन्त्रीजीलाई पनि उहाँको टिम कसैले यो कुरा सुझायो, किनभने सुरक्षा निकायले त त्यो सबै कुरा हेरेको छ, रिपोर्ट चाहिँ उसले ल्याएको, उसँग त यो रिपोर्ट छ, कहाँ कसरी के भयो भन्ने कुरा। त्यसपछि यो भेटेको हुनसक्छ। त्यसले यो भेटघाटलाई जुन रूपमा यहाँ एउटा अतिरञ्जित गर्न खोजिएको छ, किनभने यहाँको फेरि मिडिया तपाईँ कस्तो हो भन्दा 99.9% जासुस छ। मैले तपाईँलाई भने नि, अब रामराजा प्रसाद सिंहलाई प्रथम गणतन्त्रवादी र चे गुएभारालाई भेट्दै नभेटेको लेख्यो होइन, त्यस्ता त्यो लेख्ने त पत्रकारै हो होइन। यहाँको यस प्रकारको छ। त्यो के छ भन्दा त्यो सुरक्षा निकाय अर्थात् जङ्गी अड्डाभित्रको त मिर्जाफर प्रवृत्तिसँग पनि जोडिएको छ, त्यो चिनियाहरूसँग पनि जोडिएको छ, रसँग पनि जोडिएको छ होइन। एउटै पत्रकार त्रिबल जासुस, चारतिरको जासुसी धन्दा गरेर यहाँ क्रियाशील छन्। यहाँका चर्चित भन्नेहरू, स्थापित भन्नेहरू, मैले सबैलाई भनेको होइन होइन, मैले त्यो पोइन्ट एक भित्र यहाँ राम्रो पत्रकारहरू पनि हुनुहुन्छ, तपाईँको जुन के भन्दा इमान्दार पनि हुनुहुन्छ, उहाँहरूलाई भनेको होइन। यो छ नेपालको ट्रेन्ड, यो छ क्या। त्यसपछि यसरी उनीहरूले तराईमा पहिला इन्दिरा गान्धीले कोसिस गरिन्। अब त्यो त मिसन रमा आरके यादवले नै तपाईँको जुन लेखेका छन्। अब पछिल्लो 64मा उनीहरूले कोसिस, अर्को याद गर्नु होला, त्यति बेला 64मा यो आरएसएसका इन्द्रेश कुमारले होइन, यहाँ एक थरी फेरि तपाईँको पहेँलो कात्रो भिरेका छन्, आरएसएससँग जोडिएका छन्, उनीहरूले फेरि त त्यति बेलाको कङ्ग्रेस आइको भन्लान्, यो भन्छन् क्या। आरएसएसका प्रचारक इन्द्रेश कुमारको पनि त्यति बेला एउटा स्टेटमेन्ट आएको छ होइन, जबकि 58को जनगणनामा नेपालको हिन्दी भाषीको सङ्ख्या जम्मा 0.47 छ, 0.47 छ क्या होइन, आधा पर्सेन्ट पनि छैन। हिन्दीलाई राष्ट्रभाषा, दोस्रो राष्ट्रभाषा बनाउनु पर्ने होइन, त्यो किसिमको त्यो हिन्दीलाई राष्ट्रभाषा उनीहरूले चाहिँ नि त्यो को कुरा किन ल्यायो भन्दा त्यो ठ्याक्कै पूर्वी पाकिस्तान मोडालिटीमा। यसको पहिलो नेपालमा समर्थन गर्ने मोहन विक्रम सिंह हुन्। उनले 2059 सालमा, सायद 59 साल चैत 21को है 29 गतेको कान्तिपुरमा उनको एउटा आर्टिकल छ, त्यो हाँक साप्ताहिकमा पनि आएको छ। उनले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको विषयमा उनले एउटा विवादास्पद अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्ति दलाई लामाले दिँदै आएका छन्। दलाई लामाले जहिले पनि के भन्दा गौतम बुद्ध भारतको भनेर प्रचारात्मक गरेका छन्, त्यस्तै खालको मोहन विक्रमले लेख्यो उडिसामा भनेर, यो एउटा हेर्नुहोस् है। र अर्को उनी हिन्दी भाषालाई समर्थन गरेका थिए नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले होइन। यो चित्रबहादुर केसीजीहरूले कति याद गर्नुभयो, कति याद गर्नुभयो भने यो मेरो विश्लेषण होइन, यो तथ्य हो। तपाईँहरूले त्यति बेलाको हाँक पल्टाएर हेर्नुहोस्, हाँक साप्ताहिक र कान्तिपुर हेर्नुहोस्। यो म कान्तिपुरको चैत 29 हो या 21 हो है, यो दुईटा डेट 2059 सालको यो छ होइन।
मैले यहाँनिर तपाईँको ल्याउन खोजेको जस्तो त्यति बेला तराईमा जस्तो जयकृष्ण गोइत, ज्वाला सिंह, विस्फोटक सिंह समूहमा विभक्त तराई जनतान्त्रिक तराई मुक्ति मोर्चा, यो उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम, जनवादी गणतान्त्रिक तराई मुक्ति मोर्चा, तराई कोब्रा, तराई बागी, नेपाल जनतान्त्रिक पार्टी, परिवर्तन नेपाल, उल्फा समूह, राष्ट्रिय आर्मी नेपाल, अजिङ्गर एक्स जस्ता अनेक नामधारी समूहहरू त्यति बेला तराईमा थिए। सशस्त्र, कोही सशस्त्र हिंसाका नाममा, कोही शान्तिपूर्ण नाममा, होइन। र त्यो सबैलाई उनीहरूले एक ठाउँमा ल्याएर तराईमा त्यति बेला उनीहरूको के भन्दा जस्तो एक मधेस एक प्रदेश भनेर आयो नि उपेन्द्र यादव। यो उपेन्द्र यादव तपाईँले बुझिराख्नु होला, यो पुष्पलालको चेला हो, पुष्पलालको विद्यार्थी सङ्गठनको उपाध्यक्ष होइन। पुष्पलाल र मोहन विक्रम तपाईँको के भन्दा भारतले नै संरक्षण गरेको कुरा त 33 सालपछि फर्कनुभएका बीपी कोइरालाको राजा राष्ट्रियता राजनीतिमा पनि छ भने ठ्याक्कै त्यही मिसन हो, होइन। हो त्यसपछि उनीहरूले पछि जुन लक्ष्य उनीहरूले तराई विखण्डनको ल्याएका थिए त्यो उनीहरूले तत्काल त्यसमा सफल नहुने देखिसकेपछि उनीहरूले के भन्दा जस्तो मधेसी जनअधिकार फोरमको नाममा क्षेत्रीय पार्टी बनाए, जुन पार्टी चौथो स्थानमा आयो, होइन। उपेन्द्र यादवको पछि विभाजन हुँदै गयो। जस्तो के भयो भन्दा उपेन्द्र यादवको पार्टीको महाधिवेशन सायद त्यति बेला वीरगन्जमा भएको थियो कि कहाँ भएको थियो, मलाई ठ्याक्कै ठाउँ चाहिँ वीरगन्ज हो या जनकपुर कहाँ भएको थियो, वीरगन्जै जस्तो लाग्छ अथवा कता भएको थियो। त्यसमा तपाईँको के भन्दा चिनिया उपविदेश मन्त्री आइपिङ आए, होइन, त्यो महाधिवेशनमा। सम्भवतः त्यसपछि फेरि अब इन्डियनहरू के भन्दा इन्डियनहरूको तपाईँको चाहिँ के भन्दा ऊ भन्छन् ओ ड्रागन आगिया, होइन, उनीहरूको चिनिया भनेपछि सातो पुत्लो जान्छ, होइन। त्यसपछि उपेन्द्र यादवको पार्टी, उपेन्द्र यादवको मधेसी जन अधिकार फोरम टुट्दै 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 गयो। जस्तो महन्त ठाकुरहरूले छुट्टै बनाउनु भयो, राजेन्द्र महतोहरूले छुट्टै बनाउनु भयो, यसै गरी तपाईँको विजय गच्छदारहरूले अलग्ग बनाउनु भयो, होइन। विजय गच्छदार फेरि पछि नेपाली कङ्ग्रेसमै फर्कनु भयो। त्यसपछि त्यो अलग्ग भयो, होइन। त्यति बेला तराईको त्यो कथित मधेस मुभमेन्ट मार्फत भारतको राजनीति र सुरक्षा स्वार्थ पूर्ति गर्ने प्रयास त्यति बेला गरिएको थियो, किनभने नेपालले त्यो समाधान, त्यो द्वन्द्वलाई नियन्त्रण गर्न नसकेपछि सुरक्षाको लागि आफूलाई गुहारोस्, होइन, जस्तो भारतीय सेनालाई गुहारोस्। र अब पश्चिमाहरूको पनि त्यही मौकामा उसले पनि के भन्छ आफ्नो सैन्य उपस्थिति संयुक्त राष्ट्रसङ्घ मार्फत, जस्तो त्यति बेला नेपालमा अनमिन थियो, अब उनीहरूले पनि के भन्दा अनमिनलाई निरन्तरता दिन चाहन्थे। त्यो किसिमका दुई पश्चिमाहरूको त्यो इन्ट्रेस्ट, अनमिनलाई स्थायी रूपमा राख्ने इन्ट्रेस्ट, र इन्डियनहरूको नेपालले यो द्वन्द्व चाहिँ के भन्दा आफै नियन्त्रण गर्न नसकेपछि ऊ गुहार्न बाध्य होस् र भारतीय सेना भित्र्याउन पाइयोस् भन्ने के भन्दा इन्डियनहरूको त्यो इन्ट्रेस्ट। यो दुईवटा इन्ट्रेस्टका बिच तराईमा यो सशस्त्र सङ्घर्षको अर्थात् यो मधेस मुभमेन्ट चलायो। पछि के भयो भने सायद त्यति बेला भारतमा मनमोहन सिंह नै प्रधानमन्त्री थिए। जस्तो अनमिन फिर्ता भयो। अनमिन कति बेला फिर्ता भयो भन्दा माधव नेपाल प्रधानमन्त्री रहेको अवस्थामा अनमिन फिर्ता भयो। सम्भवतः अनमिन मार्फत युपी, बिहार, भारतका सशस्त्र समूहहरूलाई पनि, होइन, अनमिन मार्फत भारतको सशस्त्र समूहहरूलाई पनि उनीहरूले क्रियाशील गराउनका निमित्त तराईमा भूमिका निभाएको सूचना सायद चीनले दिइसकेपछि पछि भारत कन्भिन्स भयो अनमिन हटाउने कुरामा। त्यसपछि माधव नेपालजी प्रधानमन्त्री रहेको अवस्थामा अनमिन फिर्ता गएको यो इतिहास छ। होइन, यो कुनै विश्लेषण होइन, यो तथ्य हो। अब त्यो दुईटा किसिमबाट भारतीय इन्टेलिजेन्स एजेन्सी त्यति बेला खेलेको थियो।
एउटा भारतको राजनीतिक सुरक्षा स्वार्थ पूर्ति गर्ने प्रयास अन्तर्गत उनी आरके यादवको मिसन र जसमा उनले उल्लेख गरेका छन् इन्दिरा गान्धीको तराई पूर्वी पाकिस्तानपछि तराई नेपालको तराई उनी केन्द्रित थिए, तराई विभाजन गर्ने उद्देश्यमा केन्द्रित थिए, जो भारतमा लागेको सङ्कटकालको कारण रोक्यो। त्यस कारण राजा महेन्द्रले जो पुनर्वासदेखि लिएर महेन्द्र राजमार्ग खोलेर त्यहाँ बर्मा आसामबाट आएकाहरूलाई जो रूपमा व्यवस्थित गर्नु, किन नेपाल लडेर सक्दैन थियो, त्यो एउटा लामो तपाईँको के भन्दा इन्डियनहरूको दीर्घकालीन रणनीति बुझेर थियो। त्यसकारण यहाँ उनीहरूले प्रहार गर्दा पहिलो पृथ्वीनारायण शाह, त्यसपछि महेन्द्रमाथि प्रहार गर्छन्। त्यति बेला आए नि इन्डियनहरू महेन्द्रीय राष्ट्रवाद भन्दै, माओवादी आतङ्ककारीहरू पनि त्यही किसिमले आए होइन, यो महेन्द्रीय राष्ट्रवाद भन्दै उनीहरूले महेन्द्रमाथि एट्याक गर्ने त्यो शब्दावली क्वाइन गरेर आए र यहाँका 79.9% त्रिबल जासुस पत्रकारहरूले राजा महेन्द्र विरोधी त्यो शब्दावलीलाई क्वाइन गरेर उनीहरूले चाहिँ के भन्दा स्थापित गर्ने प्रयत्न गरे। यहाँका फन्डिङ बुद्धिजीवीहरू, यहाँका 79.9% जासुस एजेन्ट पत्रकारहरूले त्यसलाई स्थापित गर्ने त्यति बेला प्रयत्न गरे। त्यति बेला दुईटा थिए, एउटा अब तराईको त्यति बेला जो सीमापार आतङ्कवाद तपाईँको के भन्छ कथित मधेस मुभमेन्ट, त्यसमा सहानुभूति र प्रोत्साहन पाउनुमा उनीहरूको जस्तो माओवादीको पकड तराईमा नहोस् भन्ने पनि थियो होइन, नहोस् भन्ने थियो। त्यो एउटा उनीहरूको नीति पनि त्यसमा चाहिँ के भन्दा देखिन्थ्यो। त्यसपछि माओवादीमाथि राजनीतिक नियन्त्रण कायम गर्न र भारतले सात दलसँग ती मधेसवादी दलहरूको के भन्दा चाहिँ सहकार्य चाहिँ त्यति बेला चाहिँ गराएको थियो। त्यसमा भारतीय इन्टेलिजेन्स एजेन्सी रको भूमिका थियो। अहिले तर जो सर्लाहीको देवानगञ्ज घटना भयो, देवानगञ्ज घटना ठ्याक्कै त्यसको अर्को पार्ट हो मैले यहाँनिर ल्याउन खोजेको। त्यसकारण यो देवानगञ्ज घटनापछि प्रधानमन्त्रीले जो यो भारतीय राजदूतलाई भेट्दै हुनुहुन्छ, यसलाई बुझ्दा यो पृष्ठभूमिबाट बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो मजाक खिसीटिउरी गर्ने कुरा होइन होइन, यो त्यस्तो चाहिँ यहाँ जुन रूपमा यहाँका अब किन भन्दा यी त जासुस पत्रकारहरू न हुन्, यिनीहरूसँग न कुनै दृष्टिकोण छ न कुनै विचार छ होइन, तिनतिरको तपाईँको चाहिँ जासुसी गरेका छन्, न कुनै राष्ट्रिय चिन्तन छ होइन, न कुनै यहाँको सभ्यता र संस्कृतिप्रतिको ज्ञान छ होइन। यिनीहरू त यिनीहरूको भनेको त के भन्दा धन्दा हो नि होइन। त्यसले यसलाई हेर्दा तपाईँको यसरी हेर्नुपर्ने हुन्छ। त्यति बेला सात दल र माओवादी बीच जो सम्झौता भएको थियो, जो रकै रोडम्याप अनुसार, त्यसै गरी पछिल्लो तपाईँको जुन के भन्दा जो 8 बुँदे सहमति भयो त्यति बेला पहिलो यो कथित मधेसवादी दलहरूसँग गिरिजाप्रसाद कोइरालाले 8 बुँदे सहमति गर्नुभयो, त्यो त्यसको अर्को पार्ट थियो जो तराईमा हिंसा मचाएर भारतले त्यो किसिमको दबाब त्यति बेला दिएको थियो। त्यसले अहिलेको यो तपाईँको यो पछिल्लो पनि के हो भन्दाखेरि ठ्याक्कै त्यसैलाई निरन्तरता दिन इन्डियनहरूले चाहिँ के भन्दा चाहिँ खोजेका थिए। जो यति बेला भारतमा बीजेपी सत्तामा छ, उत्तर प्रदेशमा तपाईँको के भन्दा आदित्यनाथ सत्तामा छन् उत्तर प्रदेशको मुख्यमन्त्री, यता बिहारमा बीजेपीसँग गठबन्धनमा रहेका नीतिश कुमार छन् होइन, बीजेपीकै गठबन्धनका नीतिश कुमार छन् र नेपालको तराई क्षेत्र विशेष त बिहार र उत्तर प्रदेशसँग जोडिएको छ होइन। त्यसले यहाँनिर तपाईँको खुल्ला सिमाना छ, उत्तर प्रदेश र बिहारसँग जोडिएको छ। यति बेला उत्तर प्रदेशमा मुख्यमन्त्री आदित्यनाथ छन्, बिहारमा बीजेपी गठबन्धनका नीतिश कुमार छन् होइन। त्यसले यो कोणबाट तपाईँको जुन के भन्दा यो अहिलेको घटना पनि ठ्याक्कै त्यही नै दोहोऱ्याउन खोजिएको।
र 2065 सालमा अब यस्ता गतिविधिहरू के छ भन्दा काठमाडौँमा रहेको भारतीय दूतावासको तेस्रो महत्त्वपूर्ण पद मिनिस्टरको आवरणमा रहने व्यक्ति नै प्राय रको नेपाल स्टेसन चिफ हुने गर्छ। जस्तो दरबार हत्याकाण्डको समयमा T Hermes, PK Hermes, Tharakan station chief थिए। जस्तो अमरेश कुमार सिंहलाई राजनीतिमा अगाडि ल्याउन प्रोत्साहन गर्ने व्यक्तिमध्येका पीके हर्मिज थाराकन हुन्, जसलाई टी हर्मिज पनि भन्ने गर्छन्। यो कुरा तुषानलमा देवप्रकाश त्रिपाठीले खुलासा गर्नुभएको छ। भनेपछि अहिलेको यो देवानगञ्ज घटनामा होइन, अब यहाँ त अहिले राष्ट्रियताको कुरा कोबाट सुन्नुपर्ने भने अमरेश कुमार सिंह, सीके राउत, तपाईँ हेर्नुहोस् है, उनीहरूलाई अहिले राष्ट्रको चिन्ता छ। राष्ट्रको चिन्ता होइन, यिनीहरूको चिन्ता हो क्या, होइन। जस्तो यो पङ्क्ति अब किनभने श्याम शरण र पीके हर्मी थाराकानले नै राजनीतिमा अमरेश कुमारलाई उठाएको कुरा तपाईँले देवप्रकाश त्रिपाठीको पैरवी प्रकाशनबाट निकालेको तुषानलमा हेर्न सक्नुहुन्छ। यो मिसनमा रासोपाभित्रको यो तत्त्व पनि छ भने यो तत्त्व कोसँग छ भन्दा रवि लामिछानेसँग छ। हेर्नुहोस् है, अब त्यति बेला जति बेला तराईमा मधेस मुभमेन्ट उठेको थियो त्यति बेला रको नेपाल स्टेसन हेर्ने सुरेश ढोन्डिया थिए। जस्तो दरबार हत्याकाण्डको समयमा टी हर्मित थिए, पीके हर्मित थाराकान थिए, होइन। उनी पछि रको चिफ बने। सम्भवतः बाबुराम भट्टराई सायद उनकै कार्यकर्ता हुन्, उनी केरलाका इसाई पनि हुन्, होइन, टी हर्मिज। जस्तो 65को समयमा सुरेश ढोन्डिया थिए, होइन। अब त्यसले यसका पछाडि के छ भन्दा भारतीय इन्टेलिजेन्स एजेन्सी रको पनि तराईमा यो पछिल्लो हात रहेको प्रष्ट रूपमा देखिन्छ। किनभने त्यस जस्तो आरएसएस र कनेक्सनभन्दा बाहिर छैन कि यो त। जस्तो नेपाल नीतिमा, हामीले नेपाल नीतिमा तपाईँले हेर्ने हो भने भारतमा जोसुकै आओस्, होइन, त्यो चाहे तपाईँको त्यहाँ कङ्ग्रेस आओस्, चाहे त त्यहाँ बीजेपी आओस्, चाहे त्यहाँ कम्युनिस्टहरू नै किन नआउन्, उनीहरूको नेपाल नीति ठ्याक्कै एउटै हुन्छ। तपाईँले यो नभन्नुहोस् कि भारतीयहरूको नेपाल नीति भनेको फरक चाहिँ हुँदैन। अनि त्यसले गर्दा उनीहरूको हेर्ने दृष्टिकोण एउटै हो। त्यसले यस पृष्ठभूमिमा मैले यो तपाईँहरूलाई यत्रो फेहरिस्त मैले किन ल्याएँ 63 64देखि लिएर यो ऐतिहासिक फेहरिस्त भने यसै पृष्ठभूमि अन्तर्गत काम भइरहेका छन्। त्यो जस्तो आवरण के छ भन्ने कुरा अब मैले प्राप्त गरेको सूचना अनुसार उनीहरूले पहिलो जुन जनकपुरमा घटना घट्यो नि, यो हर्क साम्पाङको पार्टीका मान्छेहरू जाँदा जानकी मन्दिर प्रवेश गर्न नदिएर उनीहरूले त्यसलाई साम्प्रदायिकै बनाउन खोजेका थिए। त्यहाँ सायद हर्क साम्पाङको ऊ जोडिएको भए, जस्तो तपाईँको जुन के भन्छ हर्क साम्पाङको पार्टीमा रहेकी रबिना खातुनको तपाईँले अभिव्यक्ति हेर्नुभयो भने त्यो साम्प्रदायिक भड्काव ल्याउने खालको थियो। हेर्नुहोस्, जस्तो सरकारले अहिलेसम्म रबिना खातुनलाई कारवाही गर्न सकेको छैन भने हर्क साम्पाङ कहाँ छन् भन्ने कुरा, हर्क साम्पाङ र सीके राउत एउटै मिसनमा छन्। अब यो हर्क साम्पाङजीलाई पनि थाहा नहुन सक्छ, किनभने अब उहाँ पनि उहाँलाई जसरी बालेन शाहलाई मेयर बनाइदिए त्यसै गरी मेयर बनाइदिए। अब उहाँले अहिले पार्टी गठन गर्नुभयो, उहाँको पार्टीले राष्ट्रिय पार्टी बनाइदिए, फरक त त्यति नै हो। त्यो जस्तो ठ्याक्कै जस्तो यो सीके राउत मिसन होइन जुन किसिमको हो तराई विखण्डन एजेन्डा सहितको सेभेन सिस्टर मिसन अन्तर्गत ल्याइएको छ हर्क साम्पाङजीले। सम्भवतः यिनीहरूले जनकपुरबाटै उठाउन खोजेका थिए, किनभने जो जानकी मन्दिरमा त्यो घटना घटाए त्यसलाई उनीहरूले हिजोको जस्तै उपेन्द्र यादवको जस्तै मोडालिटीको गराउन खोजेकोमा त्यहाँनिर अलिकति सायद हर्क साम्पाङले कसैले सुझायो अनि यो यसरी खेल्न खोज्दैछन् नै भनेपछि हर्क साम्पाङजी अलिकति संयमित त्यहाँनिर भइसकेपछि उनीहरूले देवानगञ्ज घटना घटाए होइन। देवानगञ्ज घटना घटाए। मैले प्राप्त गरेको एउटा सूचनामा त नेपालमा आरएसएस मिसनमा क्रियाशील यो त्रिभुवन विश्वविद्यालयतर्फ छन् ती व्यक्ति, उनी सबै पार्टीको उसमा पुगेका हुन्छन्। यो करिब उनले यो के भन्दा तराईमा ठुलै घटना घटाउने योजना छ भनेर उनले त्यो के भन्दा हप्ता 15 दिन पहिला नै उनले त्यो कुरा, किनभने काठमाडौँ त सानो ठाउँ हो भने काहीँ न काहीँ चिया पसलमा पनि एउटा लेभलमा भएका कुराकानीहरू त ठोकिएर आउँछन् होइन। उनी आरएसएससँग कनेक्टेड मान्छे पनि हुन्, यहाँका त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू त्यहाँका, अब यहाँ त लोभी नै हुन् यहाँका, तपाईँको जुन उसको स्तर त के छ र होइन, अलिकति एकाडेमिक मान्छेहरूलाई उनले विश्वविद्यालय शैक्षिक क्षेत्रलाई मध्यनजर गरेर भारतको आरएसएस संरचनासँग लैजाने गर्छन् होइन, लैजाने गर्छन्। भनेपछि त्यो ठ्याक्कै मेलखाना आयो। उनले त्यो 15-20 दिन पहिला भनेको र देवानगञ्ज घटना जो घट्यो त्यो ठ्याक्कै तपाईँको चाहिँ नि मेलखाना। तर यसमा सुरक्षा निकायले समयमै सचेततापूर्वक जो सेनाले यसलाई नियन्त्रण गर्यो त्यसले यो घटना जस्तो जो इन्डियन इन्टेलिजेन्स एजेन्ट जो 63-64 को जो मधेस मुभमेन्ट जुन किसिमले चाहिँ के भन्दा गराइएको थियो त्यो किसिमले फैलिन पाएन अनि यो हिंसाले विस्तृत रूप धारण गर्न पाएन, अन्यथा उनीहरूको योजना यस किसिमको थियो। यो के थियो भन्दा बालेन शाहलाई विस्थापित गरेर उनीहरूले इन्डियन नियन्त्रित अब के भन्दा अब उनीहरूले रासोपाभित्र रवि लामिछाने मार्फत नै उनीहरूले चाहिँ के भन्दा त्यो खेल खेलिरहेका छन्। त्यहाँ जस्तो अमरेश सिंहहरू हुनुहुन्छ, अरू पनि छन् र यतातिर विस्थापित भएका दलहरू अनि विशेष त जस्तो काङ्ग्रेस, एमाले, जस्तो यो तपाईँको नेपाली कम्युनिस्ट पार्टी अनि पूर्व माओवादीहरू यो त उनीहरूकै हुन्। यो पार्टबाट उनीहरू खेल्न खोजेका थिए। त्यसले यहाँनिर तपाईँको के छ भने चिनियाहरूको कुनै भूमिका छैन राजनीतिक रूपमा। तपाईँहरू यो जहिले पनि भन्नुहोस्, चिनियाहरूले 2046 सालपछि भारतीय कोणबाट हेर्ने गर्छन्, हेरेका छन्। यस्तै बिआरआई लगायत केही तपाईँको जुन वैश्विक प्रोजेक्टहरूमा भारत र चिनको विमति छ, अन्यथा चिनियाहरू ग्राउन्डमा पनि छैनन्, उनीहरू सुरक्षा निकायमा पनि छैनन् होइन। र उनीहरूले इन्डियन कोणबाट हेर्ने गर्छन्, किन भन्दा बजार चिनको बजार भारत हो, त्यसले गर्दा यो माओ या लिउसाओचीकालीन चिन होइन। त्यसले आम नेपालका देशभक्तहरूले यो कुरा एकदमै बुझ्न जरुरी छ। यो अहिलेको पनि चिनिया हेराइ भनेको इन्डियन हेराइ हो होइन। यो चिनियाहरूको यो आफ्नो अलग हेराइ पनि छैन, त्यो किसिमको संरचना पनि छैन, उनीहरू त्यो किसिमको डायलग पनि चाहँदैन। जस्तो चिनियाहरू के चाहन्छन् भन्दा यसमेन चाहन्छन् होइन। उनीहरूको जो एउटा कन्सेप्ट छ त्यो कन्सेप्टमा कसैले पनि प्रश्न चाहिँ नगरोस् होइन, उनीहरू त्यो चाहन्छन् होइन। र उनीहरूको यो अहिले भएको संरचना पनि के हो भन्दा त्यही वेस्टर्न र इन्डियनहरूसँगै चाहिँ जोइन्ट संरचना हो। र नेपालको सन्दर्भमा उनीहरूको ठ्याक्क त्यही वान चाइना पोलिसी, त्यो बाहेक उनीहरूको हेर्ने दृष्टिकोण वेस्टर्न र इन्डियनबाटै हो, इन्डियन कोणबाटै हो। त्यसो भएको हुनाले यहाँ हामीले चिनियाहरूको त्यति धेरै ठुलो भर र विश्वास के भन्छ चाहिँ गर्ने अवस्था चाहिँ छैन। सम्भवतः यो पृष्ठभूमिमा प्रधानमन्त्रीले अहिले भारतीय राजदूतलाई जो भेट्नुभएको छ, यी विविध पृष्ठभूमिका बीचबाट भेटेको हुनसक्छ। त्यसले यो अहिलेको जस्तो तपाईँको केही समय पहिला संसदमा मनिष झाको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि, त्यसलाई मान्छेले हल्का फुल्का रूपमा लिए। उनले अहिले आगो निभेको मात्रै छ, तर कति बेला पनि सल्किन सक्छ होइन। भनिसकेपछि त्यो आगो सल्काउन को भन्दा उहाँहरू नै हुनुहुन्छ होइन। जो अहिले निभेको आगो सल्काउने कुरामा त्यसका पछाडि मैले यो भने यो इन्डियन शक्ति छ। अब यता बेला इन्डियन छटपटाएको छ, किनभने ऊ बङ्गलादेशबाट विस्थापित भयो, जस्तो श्रीलङ्काबाट, तपाईँको मालदिभ्सबाट होइन। अब जस्तो सार्क एक्टिभको कुरा आएको छ, भारत बाहेकको सार्कको एक्टिभिटीको कुरा पनि आएको छ होइन। पाकिस्तान र चिनबिच यो डायलग पनि अगाडि बढेको छ। जस्तो केही समय पहिला मालदिभ्सले सार्क एक्टिभ गर्ने कुरा चाहिँ उसले चाहिँ मालदिभ्सका राष्ट्रपति मार्फत अगाडि आयो। सम्भवतः यो चिनियाहरूसँग काहीँ न काहीँ डायलग नभइकन यो कुरा के भन्दा चाहिँ अगाडि आएको छैन। भने अब नेपाल पनि अलग रूपमा गयो।
त्यसले गर्दा इन्डियनहरूको यो छटपटाहट छ होइन। जस्तो इन्डियनको दुईवटा पार्ट छ। इन्डियन यहाँ के चाहन्छ यति बेलाको यो अहिलेको बीजेपी सत्ता इन्डियन के चाहन्छ, फेरि अब यो नजिर के भन्दा भारतमा पनि बन्दै गयो। अब भारतको नजिर नेपालमा होइन, अब आदित्यनाथ नजिर होइन कि जस्तो बालन शाह भन्छन् उत्तर प्रदेशमा नजिर होइन, जस्तो अब भारतीय जनता पार्टी कक्रोच डिजिटल अभियानले त्यहाँको शिक्षा मन्त्रीको राजीनामा नै गराइसक्यो होइन। ती नजिरहरू तपाईँको जुन अब के भन्दा बन्न सक्छन् होइन। अब यता ध्रुव राठीहरू नजिर बन्न सक्छन् होइन। यता बिहारमा प्रशान्त कुमारहरू उनीहरू चाहिँ के भन्दा नजिर बन्न सक्छन्। त्यो प्रक्रिया त भारतमा सुरु भयो नि। त्यसले इन्डियनहरू यहाँ यति बेला के चाहन्छन् भन्दा उनीहरू हिन्दू गणतन्त्र, एकदम बुझ्नुहोस् है, उनीहरूको अखण्ड भारत नीति अन्तर्गत नेपाललाई भारतमा विलय गराउने अर्थात् नेपालको सिक्किमीकरण, त्यो अखण्ड भारत नीति अन्तर्गत उनीहरू पहिलो चरणमा हिन्दू गणतन्त्र चाहन्छ आरएसएसको। त्यसमा के भन्दा सम्पूर्ण भारतीयहरूको एउटै मत छ होइन, यो तपाईँको कङ्ग्रेसको छुट्टै रको छुट्टै यो भन्ने कुरा, तर त्यो धार्मिक मनोविज्ञानभित्र खेल्न चाहन्छ र यो धार्मिक मनोविज्ञानभित्र खेल्नका निमित्त यो पछिल्लो देवानगञ्ज घटना घटाइयो। त्यसो भएको हुनाले हामीले नेपाल एकीकरणको जगमा मात्रै तपाईँको जुन राजनीतिक व्यवस्थापन एकीकरणको लिगेसी सहितको भन्नुको अर्थ चाहिँ तपाईँको चाहिँ यहाँनिर हो। त्यस्तो यो पार्टमा भेट्नुभएको छ प्रधानमन्त्रीले, यसलाई नेगेटिभ रूपमा लिनु जरुरी चाहिँ छैन। अनि त्यसले हामीले बुझ्दा यो जोड र कोणबाट पनि बुझ्नुपर्छ र घटनाक्रम कसरी विकसित हुँदैछन् त्यो कोणबाट पनि हामीले के भन्दा हेर्न सक्नुपर्छ है। त्यसले नेपालको सन्दर्भमा चिनिया मित्रहरूले जबसम्म तपाईँहरूको हेर्ने दृष्टिकोण र जस्तो इन्डियनहरूको के हुन्छ भन्दा सबै षड्यन्त्र छतासुल्ल बाहिर आउँछ, चिनियाहरूको थाहा हुँदैन कि चिनियाहरू अत्यन्तै बेइमानी तपाईँको जुन पोलिटिक्स नेपालमा गरिरहेका छन्। अब यो बेइमानी तपाईँहरूको राजनीति नेपालमा चल्दैन। चिनिया मित्रहरूले यो कुरा बुझ्नु होला। तपाईँहरूले 46 सालदेखिको 1988देखि जे गद्दारी नेपालप्रति गर्दै आउनुभयो, लिम्पियाद्वारा लिपुलेख र कालापानीको सम्झौता र सिक्किमलाई भारत विलयमा मान्यता दिएर जुन गद्दारी गरेर तपाईँहरू दक्षिण एसियामा खेल्दै हुनुहुन्छ होइन, त्यसको मूल्य तपाईँहरूले पनि चुकाउनुपर्छ होइन। त्यसले अब चिनको मुकुन्डो त्यो हिजोको माओ र लिउसाओचीकालीन तपाईँको चाहिँ चिन देखाएर नेपालमा पनि तपाईँहरूको मुकुन्डो अब ढाकिनेवाला छैन। किनभने नेपालका नेसनलिस्टहरूले चिनिया मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको षड्यन्त्र बुझिसकेका छन् र तपाईँहरूको मोडालिटी पनि बुझिसकेका छन् होइन। त्यसले तपाईँहरू यो खेल्नुभन्दा माओ र लिउसाओचीकालीन नीतिमा आएर तपाईँहरूले नेपाल नीति 46 पछि 46 सालदेखिको जो गल्ती तपाईँहरूले गर्नुभएको छ 1988देखिको, त्यसलाई करेक्सन गरेर तपाईँहरू माओ र लिउसाओचीको नीतिमा आउनुभयो भने त्यो एउटा पार्ट हुन्छ। हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्ने होइन, तपाईँहरूको इन्डियन र अमेरिकनहरूबाट हेर्ने तपाईँहरूको जाने कोण हो भने त्यही किसिमको हुन्छ। त्यसले चिनिया मित्रहरूले आफ्नो गलत नीति करेक्सन गर्ने कि नगर्ने यो प्रश्न चिन्ह पनि खडा छ। त्यसले यहाँ एक थरी अब यो बढी चिन चिन भन्ने हाम्रा राष्ट्रवादी साथीहरू, देशभक्त साथीहरूले पनि यो कुरा चाहिँ के भन्दा बुझ्न र मनन गर्न जरुरी छ। पहिला त्यो रिडिङ गर्नुहोस् क्या, तपाईँहरूको एकहोरो त थ्योरिकल कुराले हुँदैन होइन। त्यो माओका सङ्कलित रचना पढेर, तङ स्याओपिङका किताब पढेर हुँदैन यो होइन। कूटनीतिक तपाईँको सम्बन्ध भनेको फरक कुरा हो राष्ट्र राष्ट्र बिचको होइन, थ्योरिकल कुरा फरक कुरा हो। त्यसले यो कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।